प्रचण्डलाई एक घन्टा थुनेर भगाएर ल्याउनु पर्यो, सहमहामन्त्रीलाई खुकुरी हाने काङ्ग्रेसका, र अब नेतृत्वलाई चाहिँ ठाउँ ठाउँमा लखेट्छन्, दपेट्छन् र राजालाई चाहिँ खुल्लम खुल्ला जनताले स्वागत गर्छन् भने अब यो हेर्दै जानुहोस् बिस्तारै यो व्यवस्थालाई चाहिँ गम्भीर प्रहार यिनै नेता र यी नेतृत्वका वरिपरि हुने कार्यकर्ताको कारण त्यो भइरहेको छ। यो गणतान्त्रिक माहौल बिग्रेर बरु राजा ठिक भन्ने अवस्थामा मान्छे पुग्न लागिसक्यो। तत्कालै राजा नआउँदा पनि परिस्थिति चाहिँ त्यो बन्दै गइरहेको। विदेशबाट हरेक मान्छेले सामाजिक सञ्जाल मार्फत नेतृत्वलाई जुन रूपमा गाली गरिरहेको छ त्यो यही देशमा प्रदर्शन हुने भने अहिले नेतृत्व यो व्यवस्था धरापमा परिसक्थ्यो, नेताहरू देश छोडेर भाग्नुपर्ने स्थिति आइसक्थ्यो।
एमाले भर्सेस दुर्गा प्रसाई भएको हो
अहिले त्यो देखिन्छ। एउटा कानुनी शासन अपनाएको देशमा यस्ता गतिविधि हुनु हुँदैन र यी क्रियाकलाप हुँदा पनि एकले अर्कालाई गलत गर्यो भने कानुनी प्रक्रियामा जाने छ। यस्ता गतिविधिले चाहिँ दण्डहीनतालाई पनि प्रश्रय दिन्छ र यो आम जनतालाई चाहिँ एउटा तमासा र मनोरञ्जन चाहिँ भएको छ। अराजकलाई संस्थागत गर्दै र यसलाई चाहिँ अगाडि समाजमा स्थापित गर्दै अथवा यो समाजै अब चाहिँ बिस्तार यतैतर्फ जाँदैछ र यो व्यवस्थालाई चाहिँ गम्भीर हानि पुग्दैछ। पछिल्लो समय दलका नेताहरू यस्तोसँग अलोकप्रिय र चरिनङ्गन भए, उनीहरूका क्रियाकलाप कार्यशैली जम्मै एउटा प्रजातान्त्रिक पनि छैन र आम जनतालाई पनि त्यो अपाच्य छ। ललिता निवासमा पनि त्यही देखियो, पूर्व प्रधानमन्त्रीहरूले उन्मुक्ति पाउने, कर्मचारीहरू चाहिँ थुनामा बस्न पर्ने, जग्गा खरिद गर्नेले मुद्दा खेप्न पर्ने। तपाईँको भुटानी शरणार्थी प्रकरणमा पनि लगभग त्यो अनुसन्धान जहाँ गएर टुङ्गिएर अब अहिले रहेका छन्। भोलि पुनरावेदन अदालतबाट कुनै दिन छुटेर आए पनि अचम्म मान्नु परेन र कैद सजाय भुक्तान नभई अथवा सर्वोच्चको मसी सुक्न नपाउँदै ती दण्ड सजाय चाहिँ कम गरेर कैद मिना गरिदिनुले आम जनताको र यो सामाजिक सञ्जालदेखि टिभी मिडिया सबैमा दलको नेतृत्व परिचय सब जनता चरम रूपमा खनिया छन्। त्यही सिको गर्दै सांसद पनि नेतृत्वप्रति खनिएर उनीहरूले वाहवाही पाइरहेका छन्। यो अस्वाभाविक क्रियाकलाप यहाँ अब बढ्दै जाने हो। यी नेतृत्वका कार्यशैली, जीवनशैली र नेतृत्वका क्रियाकलापले नै गर्दा गणतन्त्र र प्रजातन्त्रमाथि गम्भीर प्रश्नचिन्ह उठिसक्यो। नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई खुकुरी हान्दा जनताले वाह वाह ठिक गर्यो, यस्ता अरूले पनि गर्नुपर्छ भन्छन्। एउटाले अर्कोलाई कालो मसुद दल्दा अथवा गाडी फुटाउँदा ठिक भयो भन्छन्। महराका छोराहरूका प्रकरण अथवा यस्ता आउँदा यीप्रति जसरी अमला उठेका छन्, अब यसले गर्दा एमालेको समर्थनमा जब शेखर कोइराला पक्षका केदार कार्की चाहिँ अब मुख्यमन्त्री नियुक्त हुनुभयो। अब त्यसपछि शेखर कोइराला, शेरबहादुर देउवा र प्रचण्ड बसेर एउटा सहमति भयो नि। अब यसले गर्दा एमाले त्यहाँ मत नदिए पनि फेरि गठबन्धनले दिने अवस्था बन्यो। उहाँले अब विश्वासको मत पाउने आधार चाहिँ देखियो। यो अन्तिम पनि हो। 168(5) अनुसारको यो सरकार नबनिसकेपछि 168(6) अनुसार विश्वासको मत पाएन भने 168को 7 अनुसार यो त फेरि अब मध्यावधि निर्वाचनमा जानुपर्ने हुन्छ।
मध्यावधि।
स्वतन्त्र हैसियत पाउने भएर शेखर कोइरालाले यो आँट र उ गरेका हुन्, किनभने त्यहाँ कारबाही हुँदैन थियो प्रदेश सांसद कसैलाई पनि
त्यो 5 अनुसार चाहिँ कारबाही लाग्दैन कसैलाई?
लाग्दैन। गठबन्धनले पनि यिनै केदार कार्कीलाई नै अब सर्वसम्मत बनाउने निर्णय गरेर केपी ओली अब एमाले पनि 8जना शेखर कोइराला पक्षलाई समर्थन दिएर अब मुख्यमन्त्री समक्ष गइसकेपछि अब पर्सि विश्वासको मत नदिँदा सबैलाई एउटा नैतिक सङ्कट आउँछ। अब स्वतन्त्र सांसदको हैसियतमा चाहिँ यो 168(5) र 76(5) चाहिँ अब स्थापितै भयो, यो दुइटै नजिरै बनिसक्यो। शेखरलाई कारबाही गर्न सक्ने आधार बन्छ भन्ने पनि देख्दैन र देखिँदैन र त्यो चाहिँ अहिलेका शेरबहादुर देउवाले त्यो कारबाही गर्न सक्नुहुन्छ भन्ने पनि लाग्दैन।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक तथा अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
आज घटस्थापनाको दिन, ह्याप्पी विजयादशमी सर, यहाँलाई, यहाँको परिवारलाई, सबैलाई।
ल म मेरो तर्फबाट नि तपाईँलाई, तपाईँको मिडिया र यो मिडिया हेर्ने सम्पूर्ण आम दर्शक र आम नेपाली दाजुभाइ दिदीबहिनीलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
अब कोशी प्रदेशमा त जात्रा भयो त सर, गठबन्धन झन्डै झन्डै फुट्ला फुट्ला जस्तो अवस्थाबाट गुज्रेर मुख्यमन्त्री नियुक्त हुनुभएको छ होइन? अब उहाँले विश्वासको मत लिने दिन के होला?
अब हेर्नुहोस्, यो केही समय अगाडि जस्तो पुष्पकमल दाहाललाई केपी ओलीले प्रधानमन्त्री बनाउनु भयो र अब पछि काङ्ग्रेसले विश्वासको मत दिने स्थितिसम्म आयो नि, यसमा पनि त्यस्तै परिस्थिति निर्माण भइसक्यो। अब एमालेको समर्थनमा जब शेखर कोइराला पक्षका केदार कार्की चाहिँ अब मुख्यमन्त्री नियुक्त हुनुभयो। अब त्यसपछि शेखर कोइराला, शेरबहादुर देउवा र प्रचण्ड बसेर एउटा सहमति भयो नि। अब यसले गर्दा एमाले त्यहाँ मत नदिए पनि फेरि गठबन्धनले दिने अवस्था बन्यो होइन। अब त्यसकारण चाहिँ उहाँले अब विश्वासको मत पाउने आधार चाहिँ देखियो।
विश्वासको मत पाउने आधार देखियो।
एमाले पनि दिन्छ, किनभने उसैको अनुरोधमा 8 सदस्य यता आएर मुख्यमन्त्रीको दाबी पेश गरे भएर यसलाई एमाले पनि समर्थन दिन्छ र काङ्ग्रेससहित त्यो गठबन्धनले पनि दिन्छ। त्यसकारण अहिलेको चाहिँ यो अन्तिम पनि हो। 168(5) अनुसारको यो सरकार नबनिसकेपछि 168(6) अनुसार विश्वासको मत पाएन भने 168को 7 अनुसार यो त फेरि मध्यावधि निर्वाचनमा जान पर्ने हुन्छ र यो अवस्थाको अन्तिम विकल्पको मुख्यमन्त्री भएको भएर यसलाई एमालेको समर्थन भएर एमाले र सबै चाहिँ गठबन्धनका दलहरूले पनि दिने चाहिँ अब यो उनको चाहिँ एउटा भाग्य चाहिँ प्रबल उदाएर आयो।
मध्यावधि।
अब त्यो सबैले दिने वातावरण बनाएको छ।
गठबन्धनभित्रैबाट जसरी उम्मेदवार खडा गरियो नि कार्कीजीलाई, त्यो चाहिँ अब यो दलीय सिस्टमभन्दा, दलीय परिपाटी अथवा यो सिस्टमभन्दा अलिकति फरक तरिकाको भयो होइन, यसले के नजिर स्थापित गर्ला सर?
अब हेर्नु, सर्वप्रथम हामीले चाहिँ
जस्तो यहाँ त के हुन्थ्यो भने दलको व्हिप भने पछाडि सबैजना थुर्र हुन्थे। अब यहाँ त व्हिप स्विप गोली मार भन्ने हिसाबले जुन हिसाबले शेखरजी अगाडि बढ्नुभयो होइन, यसले के सङ्केत गर्छ सर, कस्तो नजिर स्थापित गर्छ?
हेर्नु, सर्वप्रथम केपी ओलीले संसद विघटन गरेपछि 76(5) को जुन सरकार बन्यो होइन, अब शेरबहादुर देउवाका, अब त्यो केपी ओलीले संसद विघटन गर्नु गलत थियो भनेर हामीले नै मुद्दा हाल्यौँ, त्यहाँ बहस भयो र यो 76को व्याख्या हुँदा 76(5) को सरकार चाहिँ ठुलो दलले त्यहाँ सरकार बनाउन नसकेको अवस्था, दुई वा दुईभन्दा बढी दल मिलेर पनि सरकार बनाउन नसकेको अवस्थामा अब पछि गएर चाहिँ कुनै पनि एउटा स्वतन्त्र सांसदको हैसियतले पनि त्यो सरकार बनोस् र सरकार चाहिँ पुरै कार्यकाल जाओस् भन्ने एउटा कल्पना गरेर जुन संविधानले अब पहिला सङ्घीय सरकारको 76(5) होइन, यसको चाहिँ 168(5) मा जुन व्यवस्था गर्यो, अब त्यो अन्तर्गत यहाँले अहिले भने जस्तो स्वतन्त्र हैसियत पाउने भएर शेखर कोइरालाले यो आँट र उ गरे हुन्, किनभने त्यहाँ कारबाही हुँदैन थियो प्रदेश सांसद कसैलाई पनि होइन। अब त्यो पार्टी हुइप पनि लाग्दैन,
किन मतलब त्यो 5 अनुसार चाहिँ कारबाही लाग्दैन कसैलाई पनि?
लाग्दैन। त्यो त हेर्नुहोस्, यसको त नजिरै माधव नेपालहरू चाहिँ एमालेमा,
तर माधव नेपालहरूलाई त कारबाही गरेको हो, त्यो त संसद सचिवालयमा चाहिँ के भन्छ सभामुखले चाहिँ फल्ट गरे भन्ने आरोप त अहिले पनि लगाइरहेका छन् नि।
तर अदालतले त पछि कारबाही नगर्नु भनिदियो नि त। केपी ओलीले हालेको मुद्दामा अदालतले चाहिँ यिनीहरूलाई कारबाही हुँदैन भनेर चाहिँ अब यिनीहरू सङ्घीय सरकार बन्यो, प्रदेशको पनि सेम त्यही हो। अब त्यस कारण यसलाई कसैले पनि त्यो कारबाही गर्ने परिस्थिति बन्दैन। कहाँसम्म बन्दैन भने सरकार बन्ने बेलासम्म बन्दैन। अब त्यसपछिको परिस्थितिमा अब सरकारले फिर्ता बोलाउने अब पार्टीको हिसाबमा त्यो हुन सक्ला होइन। अब त्यो अहिले चाहिँ के छ भन्दा गठबन्धनले पनि यिनै केदार कार्कीलाई नै अब सर्वसम्मत बनाउने निर्णय गरेर केपी ओली अब एमाले पनि 8जना शेखर कोइराला पक्षलाई समर्थन दिएर अब मुख्यमन्त्री समक्ष गइसकेपछि अब पर्सि विश्वासको मत नदिँदा सबैलाई एउटा नैतिक सङ्कट आउँछ। हुन त हेर्नुहोस् यिनीहरूलाई के नैतिकता छ र होइन, नैतिकता त ऊ छ, तर कानुनी रूपमा चाहिँ यो सरकारलाई अहिले यहाँले भने जस्तो अब योभन्दा पछि अरू प्रदेशमा पनि पऱ्यो भने स्वतन्त्र सांसदको हैसियतमा बन्या सरकार भएर यसलाई कानुनी हिसाबमा पनि त्यो बेला अप्ठ्यारो नि आउँदैन थियो र यो सरकार चाहिँ अब बनेरै जान पर्थ्यो भन्ने मलाई पनि लाग्छ।
त्यसो भए नैतिक हिसाबले एमालेका सांसदहरूले पनि उनलाई विश्वासको मत दिनुपर्ने बाध्यता रह्यो।
होइन, त्यो नैतिक हिसाबमा त हेर्नुहोस् उनीहरूकै समर्थनमा यिनले आँट गरेर आएका हुन् होइन। र अब केदार कार्की आफै नत्र हुने अवस्था पनि थिएन होइन। अब त्यसकारण चाहिँ एमाले पनि दिन्छ र अब गठबन्धनले पनि के छ भन्दा मैले त केही समय अगाडि बोले पनि थिएँ, शेरबहादुर देउवालाई पनि चुप लाएर बस्नु उपयुक्त हुन्थ्यो, किनभने यिनलाई कारवाही गर्न पनि पार्टीले सक्दैन थियो, संसदीय हुइप लाग्दैन थियो। यहाँले भने जस्तो यसले जुन अवस्था ल्याए पनि अब स्वतन्त्र सांसदको हैसियतमा चाहिँ यो 168(5 र 76(5 चाहिँ अब स्थापितै भयो, यो दुइटै नजिरै बनिसक्यो।
अब हुन त शेखर सहितको सहमतिको चिरकटो बाहिर आइसक्यो होइन, तर शेखरलाई कारवाही हुनुपर्छ भन्ने पनि आवाज कता सुनिन्छ काङ्ग्रेसभित्रै होइन। काङ्ग्रेसले शेखरलाई कारवाही गर्न सक्ने आधारहरू छ, मतलब कानुनी आधारहरू?
यस्ता हेर्नुहोस्, एउटा सर्वप्रथम शेखर कोइराला काङ्ग्रेसको प्रतिपक्षी जस्तो भएर अब सभापति नै लडिसकेका व्यक्ति र कोइराला परिवारको व्यक्ति अब काङ्ग्रेसमा पनि देउवाप्रति पनि असन्तुष्टि छन्, इभन त्यहाँ देउवा पक्षको पकड छ। अब शेखर कोइरालालाई कारवाही गर्न सक्ने आधार एउटा लिगल्ली के देखिँदैन भने त्यहाँ प्रदेशका सभासदहरूले चाहिँ अब विद्रोह गरेर गएर मुख्यमन्त्रीको दाबी पेश गरे। अब शेखरले मैले आफै लगाएको हुँ भने पनि एउटा शक्तिशाली गुट र कोइराला फ्यामिलीको भएको भएर अब यसलाई शेखरलाई कारबाही गर्न सक्ने आधार बन्छ भन्ने पनि देख्दैन र देखिँदैन र त्यो चाहिँ अहिलेका शेरबहादुर देउवाले त्यो कारबाही गर्न सक्नुहुन्छ भन्ने पनि लाग्दैन मलाई अहिले चाहिँ।
ल, अब एउटा अर्को महत्त्वपूर्ण कुरा नि, नेपालमा प्रधानमन्त्री भए पछाडि जे गरे पनि हुन्छ भन्ने कुरा त ललिता निवासले स्थापित गर्यो। पूर्व प्रधानमन्त्री भइसकेकालाई अख्तियारले छुन नमिल्ने, मुद्दा दर्ता नगर्ने भन्ने कुरा त त्यसबाट नजिर स्थापित भइहाल्यो। नेता भए पछाडि पनि जति कमाइ नै हुने भन्ने कुरा त अब छँदैछ छरपष्ट। अहिले हामीले व्यक्ति विशेषलाई तोकेर आक्षेप के लगाउनु, तर सङ्घीय सांसद भएका व्यक्तिहरूले जे मन लाग्यो त्यही बोल्न पाउने हो सर। जस्तो कि डाक्टर अमरेश कुमार सिंह जो स्वतन्त्रबाट जितेर सङ्घीय सांसद बन्नुभएको छ, उहाँले के भन्नुभयो भने एउटा नेताको घरमा 1 खर्ब पैसा देखे भन्नुभयो। अब उहाँले प्रमाण बाहिर देखाउनु भएको छैन, होइन? अब यो इन्फर्मेसन हो कि मिसइन्फर्मेसन हो, यो कुरा यसरी बोल्न पाइन्छ कि पाइँदैन? अब अर्को कुरा चाहिँ डाक्टर सुनिल शर्मा हुनुहुन्छ नेपाली काङ्ग्रेसको सांसद, उहाँ पटक पटक अन्टसन्ट बोलिरहनु भएको छ। 500 डलरको ब्यागलाई उहाँ 30 लाखको ब्याग भन्नुहुन्छ, होइन? अब 16-17 हजार डलरको रोलेक्स घडीलाई 2 करोड 3 करोडको घडी भन्नुहुन्छ। ललिता निवासमा मिनबहादुर गुरुङलाई उन्मुक्ति दिनको लागि 10 करोड खानुभयो भन्नुहुन्छ। यस्तो कुराहरू जे पनि बोल्दा हुने हो सर, यसको केही कानुन लाग्छ कि लाग्दैन? मैले आज तपाईँलाई विशेष प्रश्न गरेँ।
ठिक छ, यस्तो छ, हाम्रो देशको संविधानमा एउटा सङ्घीय संसदभित्र बोलिएका कुनै पनि कुरालाई लिएर अब त्यहाँ संसदमा बाहेक चाहिँ बाहिर अदालतमा पनि प्रश्न उठाउन पाइँदैन त्यहाँको काम कारबाहीलाई।
संसदमा बोलेको कुरामा केही कानुन लाग्दैन,
होइन, त्यहाँ प्रतिवाद बाहेक चाहिँ गर्न पाइँदैन भन्ने एउटा संवैधानिक व्यवस्था छ, होइन। अब संसदले चाहिँ जसरी अहिले प्रस्तुत हुनुभएको छ, एउटा चाहिँ हेर्नुहोस्, पछिल्लो समय दलका नेताहरू यस्तोसँग अलोकप्रिय र चरिनङ्गन भए उनीहरू, होइन, उनीहरूका क्रियाकलाप कार्यशैली जम्मै एउटा प्रजातान्त्रिक पनि छैन र आम जनतालाई पनि त्यो अपाच्य छ। त्यसकारण पनि अब यस्ता कुराहरू आउँदा यी एकदम बढाइ चढाइ भएर आउँछन्। अर्को चाहिँ के छ भन्दा अहिले वास्तविक भन्यो भने उहाँहरूले उठाए जस्तो नेतृत्वले एउटा विलासिताको जीवनशैली र आफू नजिकका व्यक्तिलाई चाहिँ अब हिजोका राजपरिवारका सान शौकतमा डुलाउने हिँडाउने प्रविधि यो छ। र अब हेर्नुहोस्, यो भ्रष्टाचार त यहाँ खुलमखुला नेतृत्वलाई चाहिँ अब भ्रष्टाचारमा अब मान्छेहरूले त्यो अकुत सम्पत्ति आर्जनबाटै त्यो पुष्टि नै हुन्छ उनीहरूको, किनै अब उद्योग व्यवसाय छैन, होइन, अब कुन हैसियतबाट आएका हुन् र अहिले कुन जीवनशैली बाँच्दैछन् भने चाहिँ त्यस कारण उहाँहरूले लगाएको आधारमा केही तुक त छ। अब यहाँले भने जस्तो प्रमाणित रूपमा त हेर्नुहोस्, त्यसको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग रह्यो एउटा, होइन, अर्को सम्पत्ति शुद्धिकरण आयोग रह्यो। अब यिनीहरू चाहिँ तिनै दलका अहिले सत्तामा जो भए उनैका व्यक्तिहरू त्यहाँका प्रमुख छन्। अब यो संवैधानिक आयोग भइकन अख्तियारले प्रभावकारी छानबिन गर्न सकिरहेको छैन र कुनै कारबाही अगाडि बढाउन नसकेका अवस्थामा अब सांसदहरूले जसरी आवाज उठाइन्छन् त्यसमा केही तर्क र दम छ। अब यो प्रमाणित रूपमा भएन भन्दैमा अहिले यिनलाई कारबाही गर्न लान सकिँदैन, किनभने एउटा संसदमा बोले विशेषाधिकार त्यहीँ प्रतिवाद गर्नु पर्यो र त्यसको जस्टिफिकेसन हुने एउटा आधारसहित सरकार पनि आउनु पर्यो अथवा चाहिँ उनीहरूसँग आधार माग्नु पर्यो। अब अर्को हेर्नुहोस्, पछिल्लो समय यो सामाजिक सञ्जाल अथवा आम जनताको सम्पर्क हुने माध्यमबाट यस्तो चाहिँ गतिविधि बाहिर आइराखेको छ कि अलिकति अराजक काम गऱ्यो भने ठिक भयो वाह वाह भन्ने छ र जसले चाहिँ अब एउटा कानुन सिद्धान्त र व्यवस्था अनुसार हिँड्न खोज्छ तिनले चाहिँ यो आफू नजिकका व्यक्तिलाई चाहिँ उन्मुक्ति दिने र अरूलाई मात्रै त्यो सिद्धान्त निष्ठा र कानुन अनुसार हिँडाउने परिपाटी, जस्तो यहाँले भने जस्तो ललिता निवासमा पनि त्यही देखियो, पूर्व प्रधानमन्त्रीहरूले उन्मुक्ति पाउने, कर्मचारीहरू चाहिँ थुनामा बस्न पर्ने, जग्गा खरिद गर्नेले मुद्दा खेप्न पर्ने। अब तपाईँको हेर्नुहोस्, यो पछि ललिता निवासपछि अब यो तपाईँको भुटानी शरणार्थी प्रकरणमा पनि लगभग त्यो अनुसन्धान जहाँ गएर टुङ्गिएर अब अहिले रहेका छन्। भोलि पुनरावेदन अदालतबाट कुनै दिन छुटेर आए पनि अचम्म मान्नु परेन। र पछिल्लो समय चाहिँ अब राष्ट्रपति जस्तो एउटा अभिभावक र संवैधानिक अङ्गका प्रमुखले चाहिँ अब यी विभिन्न उत्सवको दिनमा चाहिँ दोषीहरूलाई उन्मुक्ति, त्यो पनि अब पुरा कैद सजाय भुक्तान नभई अथवा सर्वोच्चको मसी सुक्न नपाउँदै ती दण्ड सजाय चाहिँ कम गरेर कैद मिना गरिदिनुले आम जनताको र यो सामाजिक सञ्जालदेखि टिभी मिडिया सबैमा दलको नेतृत्वप्रति चाहिँ सब जनता चरम रूपमा खनिया छन्। त्यही सिको गर्दै सांसद पनि नेतृत्वप्रति खनिएर उनीहरूले वाहवाही पाइरहेका छन्। यसलाई मैले अहिले चाहिँ यो अस्वाभाविक देखाएको छैन। यो अस्वाभाविक क्रियाकलाप यहाँ अब बढ्दै जाने हो।
भनेपछि स्टन्टबाजी मात्रै हो यो।
स्टन्टबाजी हुने र यस्ता क्रियाकलाप चाहिँ अब हेर्नुहोस्, अब सरकारका प्रधानमन्त्री आफै अब प्रधानमन्त्री हुँदाहुँदै सडकमा मान्छे उतार्छु भन्नुहुन्छ। अब यहाँ अहिले पछिल्लो समय हेर्नुहोस्, एउटा चाहिँ दुर्गा प्रसाईदेखि अब भनौँ एमालेकै युवा सङ्घहरूका त्यो जोरी जम्मै एउटा अराजक हिसाबले जसरी आएको छ होइन, योभन्दा अगाडि जसरी अरूलाई
महेश बस्नेतकै गाउँमा छ, अलि गाउँमा छौँ होइन, अलि बिस्तारै बोल्नु पर्ला होइन। फेरि अब यहाँ दोहोरी चलेको छ, अब यो विषयमा प्रश्न सोधौँ कि नसोधौँ भइरहेको थियो, तपाईँले जोडिहाल्नु भयो होइन। अब यता कालो मोसो दलियो होइन, उता फेरि गाडी फुटाइयो, फेरि यता घर घेरियो भन्ने कुरा आएको छ। सर, यो दोहोरी चलिरहेछ, यो दोहोरीले चाहिँ के इङ्गित गर्छ सर, कतातर्फ जाला अब?
अब हेर्नुहोस्, यसले चाहिँ के छ
यो एमाले भर्सेस दुर्गा प्रसाई भएको हो
अहिले त्यो देखिन्छ। हामी कानुनका विद्यार्थी, हामीले यो दुई नै थरी क्रियाकलापलाई चाहिँ उदण्ड र अराजक भन्नुपर्छ। किनभने एउटा हेर्नुहोस्, हामी कानुनी राज्यमा छौँ। अब एउटा संसदीय मूल्य मान्यता अपनाएर एउटा कानुनी शासन अपनाएको देशमा यस्ता गतिविधि हुनु हुँदैन र यी क्रियाकलाप हुँदा पनि एकले अर्कालाई गलत गर्यो भने कानुनी प्रक्रियामा जाने छ। आफै एउटा सरकार नजिक भएका व्यक्तिहरू पनि हुन् यिनीहरू होइन। अब कुनै न कुनै रूपमा अब एउटा चाहिँ यस्ता गतिविधिले चाहिँ दण्डहीनतालाई पनि प्रश्रय दिन्छ र यो आम जनतालाई चाहिँ एउटा तमासा र मनोरञ्जन चाहिँ भएको छ भन्न सक्छु
जनतालाई। तर अब दुर्गा प्रसाईलाई कालो मोसो दल्नु चाहिँ एमालेको सङ्कीर्ण सोच हो होइन, एमाले अलिकति होस गुमायो भन्छन् नि, तपाईँलाई के लाग्छ? मतलब एउटा दलले होइन एउटा व्यक्तिसँग जोरी खोज्नु भनेको त ठिक कुरा होइन भन्दैछन् कि?
होइन। निश्चित रूपमा हेर्नुहोस्, एउटा प्रतिपक्ष जस्तो सशक्त दल र एउटा नेपालकै दोस्रो ठुलो दलको रूपमा स्थापित भएको पार्टी र त्यो पनि एउटा प्रजातान्त्रिक मूल्य मान्यता अपनाएर आइरहेका पार्टीले अब एउटा व्यक्तिलाई अब एउटा अब त्यो उनको आफ्नो पछाडि कति व्यक्ति उनले मान्छे लिएर हिँड्छन् त्यो कुरा छोडिदिउँ, तर एउटा व्यक्ति भने त एउटा नेता निर्दोष व्यक्ति हो नि त। त्यो व्यक्तिलाई चाहिँ अब एउटा सङ्गठन गएर कालो मोसो दल्नु अथवा चाहिँ एउटा गैर कानुनी क्रियाकलाप गर्नु त्यो निश्चय पनि गलत हो। त्यो भनिरहँदा फेरि दुर्गा प्रसाईले गरेका काम पनि केही अराजकै छन्, उनका पनि क्रियाकलाप छन्। यो त के छ भन्दा अराजकलाई संस्थागत गर्दै र यसलाई चाहिँ अगाडि समाजमा स्थापित गर्दै अथवा यो समाजै अब चाहिँ बिस्तार यतैतर्फ जाँदैछ र यो व्यवस्थालाई चाहिँ एउटा गम्भीर हानि पुग्दैछ भन्ने अशुभ सङ्केत चाहिँ म देखिरहेको छु।
अस्ति कता इन्टरभ्यूमा पनि देखेँ नि, अब राज संस्था र हिन्दू राष्ट्रको क्रेज चाहिँ बढेर गयो होइन, अब चाहिँ यो व्यवस्था नटिक्ला जस्तो पो देखियो भन्दै हुनुहुन्छ तपाईँ आफै, के हो कुरा?
हेर्नुहोस्, निश्चय रूपमा हामी चाहिँ अब 46को आन्दोलनमा पनि हिँड्यौँ, अब 63को आन्दोलनमा पनि हेर्नुहोस्, अब त्यो बार एसोसिएसनले ठुलो भूमिका खेलेको छ र हामी कानुन व्यवसायी एउटा कानुनी राज्य हुँदा हाम्रा पनि यता कानुन प्रक्रियामा मुद्दा मामिला आउँछन्, सबै राम्रो। अब प्रजातान्त्रिक गणतान्त्रिक देशमा एउटा विधिको शासन अनुसार सबै जानुपर्छ, त्यो हामी पनि भन्छौँ। तथापि पछिल्लो क्रियाकलाप चाहिँ यी नेतृत्वका कार्यशैली, जीवनशैली र नेतृत्वका क्रियाकलापले नै गर्दा गणतन्त्र र प्रजातन्त्रमाथि गम्भीर प्रश्न चिन्ह उठिसक्यो। हेर्नुहोस्, आज नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई खुकुरी हान्दा जनताले वाह वाह ठिक गर्यो, यस्ता अरूले पनि गर्नुपर्छ भन्छन्। अब यहाँ एउटाले अर्कोलाई कालो मसो दल्दा अथवा गाडी फुटाउँदा ठिक भयो भन्छन्। अब तपाईँको अर्को हेर्नुहोस्, माओवादी सरकारमा चाहिँ आएर जस्तो सुन प्रकरणदेखि छानबिन गरेन, यिनीहरूले सुन भित्र आउँदा रहेछन् अथवा चाहिँ महराका छोराहरूका प्रकरण अथवा यस्ता आउँदा यीप्रति जसरी अमला उठेका छन्। अब यसले गर्दा चाहिँ के छ भने नेतृत्वले बिस्तारै व्यवस्थालाई चाहिँ निमिट्यान्न पार्नेतर्फ यिनीहरू उद्धत छन् होइन। अब यो चाहे यो पछिल्ला हुन् अघिल्ला यिनीहरूका गतिविधिले, त्यस कारण हेर्नुहोस् अहिले राजा चाहिँ हिजो भक्तपुरमा आउँदा राजा सुरक्षा नली छाती फर्काएर आएका छन्। अब नेता हिजो प्रचण्डलाई एक घन्टा थुनेर भगाएर ल्याउनु पर्यो, सहमहामन्त्रीलाई खुकुरी हाने काङ्ग्रेसका, र अब नेतृत्वलाई चाहिँ ठाउँ ठाउँमा लखेट्छन्, दपेट्छन् र राजालाई चाहिँ खुल्लम खुल्ला जनताले स्वागत गर्छन् भने अब यो हेर्दै जानुहोस् बिस्तारै यो व्यवस्थालाई चाहिँ गम्भीर प्रहार यिनै नेता र यी नेतृत्वका वरिपरि हुने कार्यकर्ताको कारण त्यो भइरहेको छ। अब त्यसकारण बिस्तारो चाहिँ एउटा यो गणतान्त्रिक माहौल बिग्रेर बरु राजा ठिक भन्ने अवस्थामा मान्छे पुग्न लागिसके भन्ने चाहिँ मेरो विश्लेषण हो। तर तत्कालै राजा नआउँदा पनि परिस्थिति चाहिँ त्यो बन्दै गइरहेको छ भन्दैछु म।
अब आन्दोलनहरू पनि चर्किएका छन् होइन, विभिन्न किसिमका आन्दोलन तपाईँले देखिहाल्नुभयो। शिक्षकको आन्दोलन यहीँ भयो, चिकित्सकहरूको आन्दोलन भयो, मिटो ब्याज पीडितहरूको आन्दोलन भयो, दुर्गा प्रसाईको आन्दोलन, राजावादीहरूको आन्दोलन। अब प्रचण्ड सरकारको आयु लम्बेला त यो यस्तै यस्तै हिसाबले?
यो त हेर्नुहोस्, अब यसरी जाँदा चाहिँ तपाईँको हामी मिसन 84 भनिराखेका छौँ नि, 84मा यी ठुला राजनीतिक दलहरू अहिले पनि सुध्रिएर र यिनीहरू एउटा बहुमत ल्याउने हिसाबले आउनेवाला छैनन्। यहाँ दोस्रो तहको संरचना सङ्घीयताको चाहिँ 2 नम्बरको यो प्रदेश संरचना यो एकदम बोझिलो, आर्थिक रूपमा पनि टिक्न नसक्ने भयो र यसले धेरै कार्यकर्ताको पक्षपोषण र संरक्षण पाल्ने मात्रै रह्यो भनेर यो संरचना पनि गलत भयो भने आम जनता र हामीले पनि यो आवाज उठाइछौँ। यसको लागि संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्न एक ठाउँमा यी नेतृत्व छैनन् हेर्नुहोस् होइन। अब यिनीहरू तलब भत्ता बाँडेर सुविधा खानेमा एक ठाउँ हुन्छन्, अरू ठाउँ एक ठाउँ छैनन्। त्यसकारण अब सङ्घीयता फेल हुनु भने गणतन्त्र नै फेल हुनु हो। अर्को कुरा नेतृत्वका जीवनशैली पद्धति चाहिँ एउटा हिजोका राजा महाराजाका जस्ता हुनु र आफ्ना श्रीमती छोराछोरीलाई राजनीतिमा ल्याएर स्थापित गर्न हिँड्नु र आम एउटा योगदान दिएका कार्यकर्ता भन्दा पनि एउटा झुन्ड मुसुन्ड आफ्नो नजिकका चाहिँ र अथवा यो चाहिँ गलत कार्यकर्ता बोकेर हिँडेका कारण चाहिँ आज एउटा गणतन्त्र प्रजातन्त्र माथि चाहिँ गम्भीर प्रश्न चिन्ह उठेको छ। यसले गर्दा चाहिँ बिस्तारै चाहिँ अब यो व्यवस्था बिग्रिँदै जाने हो भने यसको फेरि विकल्प चाहिँ तपाईँ हेर्नुहोस्, हामी एउटा पोलिटिकल साइन्समा एउटा सर्कल छ। पहिला चाहिँ तपाईँको राजतन्त्र, निरङ्कुश राजतन्त्र, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र भएपछि त्यो सर्कल घुमेर अब जाने ठाउँभन्दा कहाँभन्दा फेरि सेरेमोनियल राजतन्त्र। त्यसकारण यो अवस्था चाहिँ नेतृत्व र यहाँका कार्यकर्ताका क्रियाकलाप जीवनशैलीको कारण चाहिँ बन्दैछ भन्ने चाहिँ मेरो अहिले पनि विश्लेषण छ। तर तत्काल आजभोलि राजा नआउँदा पनि वातावरण चाहिँ राज संस्थाप्रति जनताको क्रेज बढ्दैछ, नेतृत्वप्रति क्रेज घट्दैछ। त्यो कुरा हामीले प्रष्ट अब देख्छौँ, तपाईँहरूले पनि कति मिडियाबाट त्यो देखिरहनु भएको छ र यो चाहिँ आगामी दिन बढ्दै जाने चाहिँ मैले देखिरहेको छु।
तर अब राज संस्थाको आन्दोलन जसरी अगाडि बढ्ला भनेको फेरि राजा अस्ति भक्तपुर आए पछाडि फेरि चुपचाप बस्नु भएको छ नि त।
अब हेर्नुहोस्, ठिक हो,
उहाँ आफै सक्रिय नभइकन चाहिँ जनता आउँदो रहन्छन् भन्ने कुरा देखियो, भक्तपुरको क्राउडले पनि भन्दैछन्।
ठिक हो, तपाईँले भने जस्तो एउटा त पहिला राजाले आउनलाई चाहिँ यी नेतृत्व अझ बदनाम हुनु पर्यो एउटा, त्यसपछि के हुनु पर्यो भने राजाले
योभन्दा बदनाम त कति हुने सर?
होइन यिनीहरू त अझ पनि हामी ठिक गरिरहेछौँ भनेर हिँडेका छन्। जनताले अझ पनि केही साथ र समर्थन त राजनीतिक दलका नेतृत्वलाई दिएका छन् नि, अस्ति चुनावमै हामीले देखियो होइन। अब 84मा चुनाव हुँदा पनि यी अलि बढारेर जाने र नयाँ शक्ति आउने देखिन्छ। चुनाव नहुने अवस्था पनि पुर्याउन सक्छन् यिनीहरूले, किनभने यिनीहरूका क्रियाकलाप यस्तै हुन्। अब त्यस कारण चाहिँ राजा आफै केही अब व्यक्तिहरू परिचालन पनि नगर्ने, खर्च पनि नगर्ने र चुप लाएर बस्ने स्थितिमा तत्काल यो आन्दोलन अगाडि बढ्ने म देख्दिनँ। तर एक दिन यस्तो परिस्थिति सिर्जना हुन्छ कि राजा चुप बस्ने, यहाँ नेतृत्वका क्रियाकलाप र गतिविधि गलत हुने र यहाँ चाहिँ दण्डहीनता अराजकताको प्रश्रय पाउने हो भने तुलनात्मक रूपमा यी नेतृत्व र यो अहिलेका राष्ट्रपतिका क्रियाकलाप हेर्नुहोस्, गणतन्त्र दिवस अब संविधान दिवसको दिन आम माफी दिया अपराधीलाई भनेर जसरी आउँछ, त्यो कारण चाहिँ यिनीहरूभन्दा चाहिँ तुलनात्मक राजा ठिक। राजामा पनि अहिले हेर्नुहोस् अब ज्ञानेन्द्र अब उमेरले पनि धेरै नेटो काट्ने बेला भइसक्यो। अब त्यसपछि पारस एउटा गतिविधि छैन, भोलि चाहिँ हिमानीको र राजाको नातिको कारण चाहिँ भोलि कुनै एउटा दलको नेता नै संवैधानिक राजतन्त्र चाहिँ राखौँ भनेर हिँड्ने दिन पनि नआउला भन्न सकिन्न। त्यतापट्टि जनताले केही आश र भरोसा पनि गर्न सक्छन्, त्यो स्थिति बन्छ भन्ने चाहिँ मेरो विश्लेषण हो।
अनि अस्ति स्वतन्त्र कानुन व्यवसायीहरूको सम्मेलन भनेर बोलाउने अनि एउटा पार्टीको भातृ सङ्गठन पो रहेछ भनेर पो आयो त कुरो के हो सर? बारमा कार्यक्रम थियो स्वतन्त्र कानुन व्यवसायीहरूको भनेर, अनि स्वतन्त्र कानुन व्यवसायी सङ्घ भने अनि स्वतन्त्र पार्टीको भातृ सङ्गठन बनाउने।
अब हेर्नुहोस्, यसमा चाहिँ मलाई हाम्रो यज्ञमणिजीले केही अगाडि यो कुरा गरिराखेको थियो र म आफै पनि वास्तवमा पार्टीमा नलागेको मान्छे भएर म
उहाँ त पार्टीमा लाग्नु भएकै हो, उहाँ त कानुन विभागकै प्रमुख के हुनुहुन्छ, अनुशासन विभागको।
अनुशासन विभागको सदस्य हुनुहुन्छ। अनि उहाँले भने पनि अब पछि कुरा पनि भएन, म उहाँ त्यो कार्यक्रममा गएको थिइनँ। सुन्नुहोस्, पछि अब मिडियाबाट मैले पनि देखेँ। अनि अस्ति हाम्रो यो बार एसोसिएसनको शुभकामना आदान प्रदानमा मैले रमन दाईलाई भने होइन, अनि रमन दाई हाम्रो यज्ञमणिजीलाई त तपाईँले यसरी भन्नुभयो भने भनेपछि उहाँको भनाइ मिडियामा आए जस्तै के थियो भने म त पार्टीको हुँ, म पार्टीको भनिराखेको छु होइन, अब पार्टीको चाहिँ अनुशासन विभागमा बस्ने अनि स्वतन्त्र कानुनी व्यवसाय भनेर कसले मान्छ भनेपछि अझ मैले हाँसो गरेको थिएँ। म आएको भए बरु तपाईँले भन्न सक्नुहुन्न थियो, किनभने म त अनुशासन कमिटी कुनैमा पार्टीमा आबद्ध छैन, स्वतन्त्र छु। अनि अब यज्ञमणिलाई भन्नु त स्वाभाविकै हो भने मैले पनि, किनभने अनुशासन कमिटीमा भएको व्यक्तिलाई स्वतन्त्र भनेर त मान्छेले मान्दैन। तर अब त्यो स्वतन्त्र कानुनी व्यवसायको भेला भनेर जसरी उहाँले गर्नुभयो, अब त्यसमा चाहिँ अब जति साथीहरू समेटिए, अब यसलाई स्वतन्त्र हिसाबमा लान सक्यो अथवा पार्टीकै व्यक्ति हुँदा पनि स्वतन्त्र रूपमा अभियानहरू चलाउन सक्यो भने अब तर एउटा के छ भन्दा म आफै कानुन व्यवसायी बार एसोसिएसनमा काङ्ग्रेस र एमालेको एक छत्र त्यहाँ धेरै वकिल साथीहरू पनि छन् र त्यहाँ दबदबा छ होइन।
खुलेरै।
अब यो अभियान कसरी अगाडि बढ्छ अब हेर्नुपर्छ र अगाडि बढ्न सक्यो भने स्वतन्त्र अभियान अथवा एउटा कानुनका समस्याहरू अथवा कानुनी पेसागत हकितका कुरा लिएर अगाडि चाहिँ बढ्न सक्यो भने राम्रो हो।
ल, अब आज हामी दसैँको पहिलो दिनमा छौँ होइन, बजारमा चहलपहल निकै व्यापक बढेको पनि छ, तर त्योभन्दा बेसी चाहिँ महँगी बढेको छ क्या। आज चिनी नपाउने अवस्थामा छ, जिरा किन्न नसक्ने अवस्था छ, खसी त जेनतेन किन्नेलाई होइन, जिरा कहाँबाट किन्नु भन्ने अवस्था छ। अब सागसब्जीको कुरै नगरौँ होइन, अब हाम्रो भक्तपुरमा फल्न छोडेको होइन, सागसब्जी किन्न सक्ने अवस्था छैन। यस्तो व्यापक महँगीमा होइन कसरी बाँच्ने सर नेपाली जनता? खोइ तपाईँले यो विषयमा आवाज उठाउनु पर्दैन भने?
अब हेर्नुहोस्, यो विषयमा मैले विभिन्न राजनीतिक दलका नेतृत्वलाई पनि भन्छु होइन, अहिले तपाईँको मिडिया मार्फत पनि भन्छु र केही समय अगाडि मैले कुनै राष्ट्रिय टेलिभिजनहरूबाट पनि यो कुरा भनेको छु। अहिले चाहिँ नेतृत्वलाई मात्रै दसैँ आयो र नेतृत्वले चाहिँ के छ भन्दा उनीहरूका जीवनशैली र उनीहरूका एउटा भ्रष्टाचार होइन, अब यी हेर्नुहोस् काम गर्न दिँदा पनि विभिन्न आफ्ना व्यक्ति मार्फत त्यो दिएर पैसा कलेक्सन गर्ने कारण चाहिँ यो गणतन्त्रप्रति वितृष्णा नै यही कारण भएको छ। यहाँ हेर्नुहोस्, चिनी आज छुन नसकिने छ, हिजो यहाँ छैन, कालोबजारी छ।
चिनी छुन्न नसक्नेहरू छँदै छैन बजारमा।
अब यहाँ फेरि एउटा कानुन नीति नियम नि कस्तो छ भने अब चाहिँ खाद्य संस्थानहरूले 97 रुपियाँ मोल तोकिदिन्छ होइन, चिनी व्यापारीले ल्याउँदा 100 चान्चुन बढी पर्छ उनीहरूलाई नै, अनि 130 रुपियाँ बेच्यो भने दुई किलो चिनी 4 किलो चिनी बेच्ने व्यापारी चाहिँ त्यो कानुनी दायरामा फन्दामा पर्छ।
जेलमा फाइन।
त्यसकारण उनीहरूले ल्याएर सस्तोमा बेच्न सक्ने कुरा नि भएन घाटा खाएर। त्यसकारण चाहिँ यो चिनीमा मात्र होइन, हेर्नुहोस् आज गेडागुडी महँगो छ, जिरा हेर्नुहोस्,
चामल हेर्नु न, चामल हेर्नुहोस्।
चामल हेर्नुहोस्। यसले गर्दा चाहिँ मैले के भन्न सक्छु भने नेतृत्वलाई मात्रै दसैँ आयो र नेतृत्वले आफू मात्रै दसैँ बनाउन खोजेका छन्, उनीहरूलाई जति महँगो भयो नि परवाह छैन। यसकारण चाहिँ यस्ता क्रियाकलापले गर्दा नै आज आम नेतृत्वप्रति चाहिँ खनिएका छन्। र यो दसैँ त हेर्नुहोस् अहिले गरिबले एउटा दसैँ नै मान्न नसक्ने अवस्था छ। यहाँ सबै महँगो छ, एउटा बजार नियन्त्रणमा छैन। हामी खाद्यका हक भन्छौँ, खाद्य वस्तुमा अखाद्य वस्तु मिलावट भएको छ, तिनै किनेर खान पर्छ। हामीले संविधानमा मौलिक हकहरू राख्यौँ होइन, तर कार्यान्वयनमा आएन। त्यस कारण चाहिँ अब यो दसैँको चाहिँ एकदम भयङ्कर रूपमा महँगीले गर्दा चाहिँ आम जनतालाई एउटा शान्तिको सास फेरेर आनन्दसँग मनाउनु पर्ने चाड पनि आज के गरौँ जस्तो भइरहेछ। नेतृत्वहरूको चाहिँ विदेशमा घुम्ने, विदेशमा सपिङ गर्ने होइन, अब त्यस कारण चाहिँ
अब उनीहरूको त कमिसनै तपाईँको विदेशमा आउँछ अरे त। हिजो अस्ति प्रेम राईले भन्नुभयो भ्रष्टाचारको लेनदेनै विदेशमा हुँदो रहेछ भन्नुभयो अख्तियार आयुक्तले। अब के भन्ने अरू कुरा?
हो अब यिनीहरूले विदेशबाट कति बजेट अथवा कति त्यो अनुदान रकम ल्याउँदै पैसा खाइदेलान् जस्ता नेतृत्व छन् यहाँका। अनि अर्को कुरा के छ भन्दा हेर्नुहोस्, जब केही पर्छ व्यापारी अथवा ठुला नेता बाहिर जान्छन् र गफसप मिलाएर सेटिङ गरेर यहाँ आउँछन्। अब यहाँ हेर्नुहोस्, राजनीतिक दलका नेतृत्वले अब मिल्यो भने यिनीहरूले मन्त्री पनि उद्योगी व्यापारी पैसा लिएर बनाउँछन्, अरू कुरा किन गर्नु पर्यो? अनि यसले गर्दा त आम जनतामा चरम नैराश्यता, फ्रस्ट्रेसन छ। र यहाँले भने जस्तो यस्तो कुरा चाहिँ हामीले जोरदार रूपमा उठाउँछौँ पनि र नेतृत्वले चाहिँ एउटा बजारलाई अनुगमन गर्ने प्रणाली विकास नगर्ने र बजारमा चाहिँ एउटा नियमन नगर्ने र भ्रष्टाचारको चाहिँ शून्य सहनशीलता नारामा मात्र भन्ने भ्रष्टाचारीलाई चाहिँ अझ पनि प्रोत्साहन गर्ने र तपाईँको हेर्नुहोस् यो काम गर्ने हिसाबमा पनि कतिपय बजेटिङहरू गर्दा चाहिँ आफ्ना पार्टीका नजिकका कार्यकर्तालाई दिएर त्यहाँबाट कमिसन खाने यस्ता क्रियाकलापले गर्दा चाहिँ यो गणतन्त्र प्रजातन्त्र र अब हेर्नुहोस् माओवादीका नेताहरूको जीवनशैली हेर्नुहोस्, कम्युनिस्ट भनेका यहाँ जीवनशैली हेर्नुहोस्, करोडौँका गाडी चढेर कम्युनिस्टका नारा लगाएर जनतालाई बेकुफ बनाइरहेछन्। अब
त्यो हो र भने तिनका छोराछोरी त सबै अमेरिकामा रे, साम्राज्यवादी विरुद्ध लड्नको लागि अमेरिका पठाइरहेछन् सबैले। थाहा पाउनु भएको छैन?
ल हेर्नुहोस् त, थाहा छ
जनार्दन शर्माको सन्तान अमेरिका रे, अब कसको नाम नलिउँ सबैको होइन, अधिकांश क्या
होइन, भयावह स्थिति थाहा छ। यहाँ चाहिँ सबै के छ भने यहाँ लुट्ने र विदेशमा गएर आफ्ना छोराछोरीलाई त्यहाँ सेटल गराउने, सुख सयल गर्ने, कोटामा पढ्ने पनि नेतृत्वका छोराछोरी, तपाईँले भने जस्तो नाम नलिउँ हामी अब कति देख्छौँ होइन। र यहाँ चाहिँ एउटा देशलाई चाहिँ हरेक नारा दिने, गरिब जनतालाई आन्दोलन गर्न लाउने, जुदाउने बदाउने र विभिन्न सङ्घ सङ्गठनको नाममा नेतृत्व गर्ने, उनीहरूले मस्तसँग जीवनयापन गरिरहेका छन्। नेतृत्व अहिले पनि हेर्नुहोस्, म त यहाँ अहिले एउटा तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि भनिदिउँ, अधिकांश युवा विद्यार्थी पढाइको नाममा बाहिर गएका छन्, करोडौँ पैसा अरबौँ पैसा बाहिर गएको छ र यो तपाईँको चाहिँ खाडी देशमा युवा रोजगारको नाममा गएका छन्। त्यो स्थिति नभएको भए आज यहाँ आन्दोलन भएर नेतृत्व फालिसक्थे, किनभने यहाँ त आन्दोलन गर्ने नेतृत्व जम्मै बाहिर गएको छ।
यहाँ त खान नपाउने अवस्था आउँथ्यो नि सबै यहीँ भएको भए त। धन्न त्यहाँबाट रेमिटेन्स पठाइरहेछन् र मासिक 1 खर्ब आइरहेछ र देश चलिरहेछ भनौँ न।
त्यो पनि हो, रेमिटेन्सको भरमा देश चलेको छ। त्यो मात्र होइन, ती युवा भइदिए भए त आज युवा त उग्र भएर ढुङ्गा हान्न हिँड्थ्यो नि। तपाईँ हामी जस्ता छौँ, अब बुझेका मान्छेले यहाँ गरेर पनि केही हुँदो रहेछ भन्ने भइसक्यो। एक थरीले आनन्दसँग भएका मान्छेले आनन्दसँग खाइरहेका छन् भनेपछि यही भएर पनि यो आन्दोलन उठ्न ढिला भएको हो। र अब विदेशबाट हरेक मान्छेले सामाजिक सञ्जाल मार्फत नेतृत्वलाई जुन रूपमा गाली गरेको छ, त्यो यही देशमा प्रदर्शन हुने भने अहिले नेतृत्व यो व्यवस्था धरापमा परिसक्थ्यो, नेताहरू देश छोडेर भाग्नुपर्ने स्थिति आइसक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हस् कञ्चन सर, एकदमै धेरै धन्यवाद दिन चाहे यहाँलाई। ह्याप्पी दसैँ फेरि पनि।
हस्, तपाईँको टेलिभिजनलाई धन्यवाद।